भुट्नको लागि काट्दै हुनुहुन्छ हाम्रो दुईजना दाजुहरूले। यता हाम्रो घरबेटी दाजु हुनुहुन्छ एकजना।
अर्को भए त सबैले काट्नुहुन्थ्यो।
पाक्दैन होइन भाउजू, पुग्दैन चाहिँ। सङ्क्रान्तिमा हामीले मासु कति ल्यायौँ गाइस भने बिहान राँगाको यस्तो चाहिँ तपाईँहरूलाई अघि मजाले देखाउनु पाइनँ म। चट्ट लाएर यो अचानक। ल गाइस, मासु यस्तो दामी भइसक्यो, अब झोल लगाइदिउँ थोरै। 2 इन्चे बोसो। Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि पनि मैले स्टार्ट गरिसकेको छु र के को भिडियो गर्दैछु भने तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट पनि हेरिसक्नुभयो होला। सो आज हामी गाउँमा सुँगुर काट्दै हुनुहुन्छ अरे, फोन गरेर बोलाउने हुनुहुन्थ्यो। अनि त्यही भएर म चाहिँ सुँगुरको मासु ल्याउनु जाँदैछु। अनि पछाडि ब्याकग्राउन्डमा भाइ कान्छा भाइ। अनि त्यही हो, सङ्क्रान्ति, माघे सङ्क्रान्ति लागिसक्यो है। अनि गाउँतिर अब सुँगुरहरू, भैँसी, राँगाहरू काट्छ। अनि काटेपछि यसो अलिअलि भए पनि ल्याउनु पर्छ, मन राख्नुको लागि भए पनि। सो त्यही भएर चाहिँ जाँदैछु गाइस म। अनि अघि काटेको अरे, अनि बोलाएको बोलाएको थियो अघि फोन गरेर। म चाहिँ माथि जङ्गलतिर आज रुख काट्नु गएको थिएँ। रुख काटेको भिडियोहरू चाहिँ तपाईँहरूसम्म अर्को आउनेछ, वेटिङ गर्नु होला भन्न चाहन्छु। र त्यही हो, सङ्क्रान्ति हजुरहरू कसरी मनाउँदै हुनुहुन्छ, सम्पूर्णमा ह्याप्पी माघे सङ्क्रान्ति पनि भन्न चाहन्छु। भिडियो चाहिँ कस्तो हुन्छ भने अब सङ्क्रान्तिकै दिन आउला फेरि यो भिडियो चाहिँ, अनि फेरि अर्को भिडियो आउनेछ। सङ्क्रान्तिको भिडियो चाहिँ तपाईँहरूसँग छुट्टै नै आउनेछ भन्न चाहन्छु। अनि फेरि फल्लरहरू खनेको पनि आउनेछ फेरि अर्को भिडियो भोलि। सङ्क्रान्तिको भिडियो चाहिँ अलिकति ढिलो आउँछ, त्यसको लागि सरी भन्न चाहन्छु। हेर्नु होला के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गर्नु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी पल्लोपट्टि हाम्रो लिमचुङला टोल दाजुहरूकोतिर जाँदैछौँ मासु काट्नुको लागि। यहाँ चाहिँ हामीले अस्ति नै यो चौतारा बनाएको गाइस, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ चौतारा चाहिँ जुन हाम्रो पुस्ता, हाम्रो कोकुको हो, छ्याम्मा बोजूको। यही हाम्रो गाउँमा चाहिँ हाम्रो दाजुभाइ चाहिँ फर्स्ट उहाँहरूबाटै सुरुवात भएको हो नि त। अनि उहाँ चाहिँ कोकु हुनुहुन्छ, हाम्रो फर्स्ट पुस्ता भनौँ न, यहाँको फर्स्ट पुस्ता चाहिँ उहाँ हुनुहुन्थ्यो अरे। त्यही हो, हेर्दै गर्नु होला है त, म तपाईँहरूलाई तलतिरै भेट्नेछु। ल गाइस, अहिले हामी चाहिँ आइसक्यौँ दाजुहरूकोमा मासु काट्ने ठाउँमा पनि। त्यो दाजुहरूको टोइलेट कत्रो हो, घरभन्दा महँगो टोइलेट दाजुहरूको। हाहा भने जस्तो हो। यो चाहिँ घर नयाँ नयाँ बनाउनु भएको। मासु काटिसक्नुभयो खोइ? अनि छैन त कोही पनि। कुकुर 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 करा रहेछ है, कुकुर करा। ल गाइस, हामी आइसक्यौँ मासु ल्याउनु पनि। कुकुर चाहिँ डन रहेछ, मार्छ कि के हो भन्ने डर पो भयो त। ल चट्ट लगाएर मासु काट्ने मान्छेहरू कम कम हुनुहुँदो रहेछ। यो कुकुर डन रहेछ। ल गाइस, चट्टसँगले मासु टुक्राइसक्यो, अब भाग लाउनु बाँकी। मोटे भतिज, के छ? जाडो कतिको छ? जाडो छैन? ल, घरमा पेन्टिङ देख्न सक्नुहुन्छ। 19 भाग लाउँ, 19। 19, 19 हाल्नु है, 19। 19 छ नि, मलाई थाहा छ। ल, यहाँनिर भुट्नको लागि काट्दै हुनुहुन्छ हाम्रो दुईजना दाजुहरूले। यता हाम्रो घरबेटी दाजु हुनुहुन्छ एकजना।
अर्को भए त सबैले काट्नुहुन्थ्यो।
पाक्दैन होइन भाउजू, पुग्दैन चाहिँ। अलिक धेरै ल्याउँ न।
पुग्दैन भने अलिक ल्याउनु पर्छ नि।
पाक्दैन, पुग्दैन पो त।
खाने पैसा भएको होइन साइलो।
हजुर, यता हाम्रो दाजुले आन्द्रा धुँदै हुनुहुँदो रहेछ। ल, चट्ट लगाएर यहीँको सुँगुर ढाल्नु भयो रहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मिसिन, के भन्छ यो वाल हालेर निकाल्नु भएको रहेछ, पहिरो झर्छ भनेर घरलाई।
घरलाई होइन घर लड्छ भनेर चाहिँ यो यसरी हाल्नु भएको रहेछ ब्राकेटिङ चाहिँ। टोइलेट चाहिँ सिमेन्टको भएछ, यता बाथरुम, यता ढोका चाहिँ बाँसको भएछ है गाइज, चट्ट लाएर। अनि सुहाएन। ल घाम पनि उहाँ पुगिसकेको छ है, देख्न सक्नुहुन्छ घाम डुब्नै लाग्यो डाँडैमा। ल त्यही हो, अब यस्तै छ है, के गर्नु। एकछिन काट्यो मासु अनि हाम्रो भाउजू पनि बस्नुभएछ मासु काट्नु।
यो घोक्रो त नकाट है। आएपछि फोन गर न फेरि। आमामा सिराएछ, नयाँ चित्र मरिन्छ होला हौ अर्को।
के अड्किन्थ्यो भाउजू मासु यस्तो कुरो। कति भाग लाउनु भयो अरे दाजु?
18 मात्रै भन्छ, 19 हुन्थ्यो होला यो ढक्कोसित अघि साइला। तर ठिकै छ, 18 होस्, उब्रेको घर।
अनि उता एक लगिसकेको छ।
1, 2, 3, 4, 5, 6, 18 भाग रहेछ गाइज।
15, 16, 17, 18 भइसक्यो। सोच्दै गरिदिएको छ 19 नै।
झन्डै त्यो 19 लाएर म उब्रिन्छ नि भान्जा।
उब्रिँदैन।
गाइज रात पऱ्यो है मासु काट्दा काट्दै। अनि म चाहिँ फेरि अलिअलि मासु टुक्राउनु सघाएर वाइफाईमा भिडियो हाल्नु गएँ। अनि एकछिन भिडियो हालेर अनि हाम्रो जेठा दाइ पनि जानुभएको थियो, दाइलाई मासु ल्याइदिनु भनेर म चाहिँ ठ्याक्क भिडियो हालेर यहाँ घर आइरहेको थिएँ, दाइले मासु ल्याइदिनु भएछ। अनि म चाहिँ लाग्दैछु माथि महलतिर। झमक्कै रात पऱ्यो गाइस, झमक्कै रात पऱ्यो, के गर्नु है, यस्तै छ, हतार हतार गर्नुपर्छ जे कुराहरू पनि। अब गएर यसो खान्दै पिन्दै गएर फेरि भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। 12-1 बजीसम्म रातिको। अनि बिहान उठ्ने 7 बजी 6 बजी उठ्ने, उठेर फेरि बिहानदेखिको बेलुका यतिखेरसम्म काम हुन्छ। यस्तै छ गाउँले जीवन, के गर्नु, हेर्दै गर्नु होला। तपाईँहरूलाई म माथि महलमै भेट्छु है त। अहिले झमक्कै रात परिसकेको छ, देख्न सक्नुहुन्छ है त। ल गाइज, अहिले चाहिँ म महलतिर पनि निस्किसकेँ। अनि निस्माले भात पकाइसकेको छ, अब सब्जी पकाएर भात खाएर भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। निस्माको चाहिँ भात पकाउँदै भिडियो पनि एडिट गरिसकेको छ, देख्न सक्नुहुन्छ। सकेछ भन्दा सक्नु लागेको छ, यहाँ हाइलाइट्स राख्दैछु, यसरी एडिट गर्छु गाइज। ल है गाइज, ल गाइज, मासु ल्याइसकेको छौँ हामीले। सङ्क्रान्तिमा हामीले मासु कति ल्यायौँ गाइज भने बिहान राँगाको 500को, यो 500को, सुँगुरको 500को, राँगाको 500को मासु ल्याएको है हामीले, देख्न सक्नुहुन्छ। यो चाहिँ 1 केजीभन्दा अलिक धेर, धार्नी 2 केजीभन्दा थोर, ए सरी 1 केजी आधी, 1 केजी आधी हो यो गाइज। अनि त्यो बिहान 1 केजी आधी गरेर जम्मा एक धार्नी मासु ल्यायौँ। अनि काट्नु लागेको छु। मासु पनि यस्तो छ है, तपाईँहरूलाई अघि मजाले देखाउनु पाइनँ, म भिडियो एडिट गर्नु गइहालेँ, एडिटरै हाल्नु। कति हो र? अहिले अलिकति खान्छौँ गाइज, अनि आपा आमासँगै बसेर खानेछौँ अरू चाहिँ चट्ट लाएर। ल हामी अलिकति पकाउँछौँ। अरे यो मासु राख्ने ठाउँ पनि यस्तो छ है। ल गाइज, मासु काट्छौँ है, अचानकै अघिको।
ए ठुलो बाहिर पो छ ल्याएको।
ल है, यहाँ सुटुनी सक्खर पनि बसाएर सक्खर खण्ड हामीले आज अचानक बनाएको थियौँ, देख्न सक्नुहुन्छ। चट्ट लाएर यो अचाना। अचाना हेर्नुहोस् है, डढो बनाएर ल्याएको छौँ हामीले, गतिलो मुढे जत्रो। थोरै हामी मासु धोएर काट्नेछौँ। हामीले फाइनली के भन्छ, काठ काट्ने रुख पनि ढालिसकेको छौँ अहिले चाहिँ, चट्ट लगाएर।
चट्टै चट्टैसँगले।
मोमो।
अब भोलि।
छोरी मोमो मोमो भनिरहेको छ, मोमो मोमो भनिरहेको छ।
मोमो भन्नु पर्यो।
ल गाइस, हेरौँ है कतिको खतरा भयो अचाना।
हुन्छ।
के? वाउ।
वाउ। बुढा डुनट बनाएको। ला, ला, ला। दामी चाहिँ दामी भएछ है अचाना।
खुकुरी बित्यो भने।
छेडीमा चाहिँ भयो। के रे नानु?
बोसोको नाम यति छ गाइस।
हुन्छ, तर लगाउनु। लामो हुँदैन नि।
ल गाइस, मासु पनि काटिसक्यौँ है हामीले।
के छोरी?
देख्न सक्नुहुन्छ।
मेरो यहाँ बाबु, यहाँ रमन गर्दैछ आज।
के हो र?
खोइ।
फेरि? ओइ। फटा। खै गयो?
खोइ, म चाहिँ यता खोज्छु।
ल गाइस, हामी अब सब्जी पकाउँछौँ है। रात छिप्प्यो, के गर्नु? ठ्याक्कै कति बज्यो? 7 बज्नु लागेछ। 8 बजीतिर हाम्रो खाना खुवाइ, 9, 10, 11 भिडियो एडिट गरिन्छ, अनि त्यसपछि सुतिन्छ। ल, गाइस, हाम्रो लथालिङ्गै सामानहरू देख्दै हुनुहुन्छ होला। के गर्नु, यस्तै छ है अहिले हाललाई। नरिसाइदिनु होला भन्न चाहन्छु, समस्या बुझिदिनुहुन्छ हजुरहरूले, थाहा छ हामीलाई।
छि नभनिदिनु होला। मोमो एक दुई दिनमा खाने के पापाले भन्नुभएको छ त।
एक दुई दिनमा खाने ल मोमो। खै? ए, त्यहाँ खाँदैछ? ए ल ल। मसला पिसिरहेको छौँ हामी। हामीभन्दा पनि निस्माले पिस्दैछ, म त हेर्दैछु, होइन?
हेर्नु पनि कामै हो नि त हौ, बुढो त्यही।
बुढो त्यही।
कस्तो हो?
कस्तो हो भन्छ।
धारा कहाँ राख्यौ साइली भन्नुहुँदै थियो बुवाले। अनि धारा कहीँ पनि बनाएको छैन, ट्याङ्की चाहिँ बनाएको छौँ भन्यो भने कहाँ भन्नु, जाउँ भन्नु भने कोही।
ल गाइस, अब हामी चाहिँ मसलाहरू हाल्न थाल्यौँ। चट्ट बेसार चाहिँ अलिकति यो उ भएको रहेछ है, खस्रो खस्रो रहेछ।
ज्वानो चाहिँ अलिक कम भएको। हजुर के भन्नु?
भेट्ने छु रे हजुर बर पिपल छाया। के भयो, जाडो भयो? के भयो छोरी, कहाँ दुख्यो? हँ र? ए ल गाइस, मासु यस्तो दामी भइसक्यो, अब झोलाइदिउँ थोरै। बस बस। हाम्रो सानो भान्सा पनि अब उत्रिन लागिसक्यो है एकैछिनमा। अब हामी खाना खानु पर्यो। भिडियो चाहिँ यस्तै उस्तै भयो, त्यसको लागि सरी, मजाले बनाउनु पाइनौँ भिडियो। आज हतार हतारले गर्दा यस्तै भइहाल्यो, माइन्ड नगरिदिनु होला। होइन छोरी? छोरी यहाँ के खाँदै हुनुहुन्छ? जुस। छोरी यहाँ जुस खाँदै हुनुहुन्छ। खै गिलासमा झरिसकेछ त, उयो हेर त, गिलासमा झरिसकेछ कि यहाँभित्र। यहाँ यो अलिकति झर्दैछ भर्खरै। ए, म झारिदिउँ? माया गर्छु म।
एकैटा खानु ल आज।
यसरी खाँदा पनि हुन्छ है, खै त उचाल्ला है यसरी।
बाबाले जान्छु म त कहाँ
खै म झारिदिन्छु। ल बस नि त त्यहाँ।
लौ बसन्त भनेको। हेर न छोरी, मामुको बाबाले मामुलाई ऊ भएको भन्नुहुँदैछ।
त्यति खाऊ त पहिले। यसरी खाना।
आइडिया मेरो छोरीको खै त नि मलाई चाहिँ। ल हेर्नु भयो कि मजाले।
लगाइ जब हामी खाना खान थाल्यौँ, चप्ली नै लगाइरहेको छु मैले, किनभने जाडो छ लास्टै। अब सङ्क्रान्तिको के भन्छ, माघे सङ्क्रान्ति मनाउन थाल्यो है हामी चाहिँ आजदेखि। भिडियो पनि फेरि भने जस्तो भएन होला, त्यसको लागि सरी, माफ गरिदिनु होला। कस्तो छ? चेस गरौँ न, चेस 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 चेस। ल मिठो छ।
खै के भयो? ल यसमा ठिक हुन्छ है बाबा। अझै छिटो ठिक हुन्छ, खानु न।
मिठो छैन? खै पानी खाउँ। यो खाए ल अलिकति। खाऊ तिमी।
चुचु खाऊ।
एकदमै मिठो भएछ गाइस, हतार हतारमा। 2 इन्चे बोसो।
आइ, सरी, खुट्टा।
बढी बढेर होला गाइस, अचेल
अझै खानु।
यसरी खानु पनि यो पुग्दैन क्या यसको यो साइजले।
अब छोरीको पनि के हो? मन। ए।
भात खाऊ न छोरी अलिकति। किन हौ?
म घरमा के खानु भयो?
बादा? बादा? हँ? के हो? मन चाहिँ? के हो त? बिरालो? बिरालो खाएको? ओइ। मुख छोप मुख।
कपाल नि। चुचु खाऊ। बुढाको चाहिँ बित्थामा बाटो जान्छ।
बुढा, यो बुढी, यो छोरी। यो बुढा, यो बुढी, यो छोरी।
यसो गर्दैन।
यो मम्मी। यो म, यो तिमी। मम्मी कुन अरे? यो? यो? मम्मीलाई नै खाइदिउँ ल।
सकेछ यहाँ त।
ल गाइस, खाना खाएर पनि छोरी चाहिँ सुतिसक्नु भयो नि छोरी। बाबु। हँ? माया गरिदेऊ बाबुलाई। छोरीको बाबु मिसमा चाहिँ कराही चाड्दैछ। गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई आज भने जस्तो भिडियो चाहिँ ल्याउन सकिनौँ, त्यसको लागि सरी। अर्को भिडियोमा हामी भेट्नेछौँ। यो भिडियोमा हामी छुट्टिन्छौँ। सम्पूर्णमा माघे सङ्क्रान्तिको सम्पूर्ण शुभकामना छ। हजुर। ए, किन कराई कराई गरेको भनेको त कसरी? ए, ओके। बाई। बाई। ल, bye bye. Bye bye guys. Bye bye. See you. Good night.